त मासाला एमाले कि हलिनी नि, त एमाले कि हलिनी खुइली, तेरा मुखमा जे आयो त्यही नबोले बुइनी, त एकैचोटि दाँत झर्ने गरी भेट्छेस् है। मेरो कुरा सुन है, तेरीमा बेइज्जती त त्यो तेरो हिजोको गीतमा त यता तल तेरो पिसाब फेर्ने ठाउँ छाम्दै त नाच्दै छेस् नि होइन। मलाई त लाग्थ्यो त छोरी मान्छे नै होस्, बुझिया होस् नि। मैले 43-44 वर्षसम्म बोकिराखेको चिज झरेको छैन भने त छाम्दै नाचिरहेको छेस्। मैले तेरो छामेको देख्दाखेरि थाहा भयो तेरो छोरा मान्छे र छोरी मान्छेको दुइटैको मुत्ने चाहिँ तैँले बोकेर बसेकी रहेछस्। अनि मलाई के थाहा त कुकुरको पनि बोकेर बसेकी रहेछस् भनेर। तेरा त छोरी मान्छे छोरो मान्छे, त्यसपछि प्लस कुकुरको तिनजनाको रहेछ नि त, तिनजनाको पिसाब फेर्ने ठाउँ तल राखेर बोकेर हिँडेपछि त तैँले भुक्ने यही हो नि। त बेइज्जती त मासाला लबस्तरीले भन्न खोजेको के हो? बालेन शाहले अहिले चाहिँ यो गरिमा चौधरीको यो बलात्कार पछाडि हत्याको केसमा बालेन शाहको पनि चर्चा हुँदैछ नि भन्दाखेरि बालेन शाहले त फेसबुकमा होइन एकजना मात्रै होइन ठिक गर्यो 7जनालाई बलात्कार गरेर मार भनेर भन्यो भने यो पार्टीका त समर्थन यस्ता छन्, हो हो राम्रो भन्नुभयो ठिक भन्नुभयो भनेर भन्छन्। त जटीको दत झर्ला नै बुझेकी होस् नि, तेरा जगल्टा झर्नु नपरोस् है बेइज्जती। त छोरी मान्छे नै होस् नि, होइनस् छोरी मान्छे प्लस छोरा मान्छे प्लस कुकुरको तिनवटाको मुत्ने बोकेर हिँडिरहेछस् तैँले। तेरीमा बेइज्जती लबस्तरी तँलाई बोल्न लाज हुँदैन? भात खाने मान्छेले यो बोल्दैनन् के? तैँले कहाँ देखिरहेछस् राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि सपोर्ट गर्ने मान्छेले सही गरेर भनेको कहाँ देखिरहेछस्? तँलाई बोल्न लाज लाग्छ कि लाग्दैन? तेरीमा लबस्तरी तँ चाहिँ तेरो तलको झर्छ कि भनेर छामेर बस्न त भडाल्नु कन्ने केटी होइनस् र तेरो बेलैमा भडालो निस्किन थालेको तलबाट। तेरीमा बेइज्जती जे गर्दा हामीले पुर्याएको होइन यो सरकारलाई 2/3 3/3को कानुन राम्रो बनाउन, तँ बेइज्जतीले पुर्याएकी होस्। तेरीमा तेरो महेश बस्नेतले त कसरी अमले यसो गरिरहेको थिइस् हौ? तेरीमा कुनै तेरो महेश बस्नेतले पो गेडो सम्हाल्न नसक्दाखेरि वहाँनिर शोभा पाठकलाई गएर वहाँनिर गर्नसम्म भोड्न हत्यासम्म गर्न भ्याइरहेछ त। तँ देख्दिनस् तँ चाहिँ त्यसलाई के भन्छस्? तेरीमा बेइज्जती बालेन शाहले जे लेखो एकजनालाई मात्रै किन मार्यो, अरू 7जना मार्दाखेरि राम्रो हुन्छ भनेर लेख्यो भने समर्थन गर्नेले हो भन्छ। तेरा दाँत झर्छ नै, तँ घोडाका दाँत झर्छ नै त छक्काका, बुझेकी होस् नि कुकुर्नी। तेरो मुखमा जे आयो त्यही बोलेर बस्छे, लाज हुँदैन तँलाई बोल्नलाई? तेरो एमालेको समर्थन जस्तो देखिस् पहिला जलेको नि गोली चलेको भन्ने। त छक्का चाहिँ होस् को हौ, तँ छक्का होस् को, तेरो औकात पुग्छ जस्तो लाग्छ यो बोल्ने? तेरीमा बेइज्जती मैले खुलेर सपोर्ट गरिरहेछु, मैले खुलेर डे वानदेखि सपोर्ट गरिरहेछु। जा मेरो टिकटकमा गएर हेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीका लागि कतिवटा भिडियो बनाएको छु भनेर मलाई गाली गर्दै आइपुग्छन् राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू। तेरो के खाइदिएको सरकारलाई काम गर्न भन्दै? तँ घोडा जस्तो देखिस्, पहिला जलेको नि गोली चल्ने भनेको जस्तो देखिस् तैँले? तेरा दाँत झर्छ नै, तँ लबस्तरीका दाँत झर्छन् नि। मेरो कुरा सुन, तँसँग छोरी मान्छेको पनि पिसाब फेर्ने, छोरा मान्छेको पनि झुन्डेको, त्यसपछि कुकुरको पनि गेडो, यो तिनैवटा चिज भएकोले गर्दाखेरि तँ यसरी बौलागिरहेछस् के बेइज्जती लबस्तरी। मुखमा जे आयो त्यही बोलेर बस्छ राष्ट्रिय स्वतन्त्र पार्टीकाले त हो हो ठिक भन्नुभयो भनेर भन्छन्। तेरो केही घिचेको छैन है, बुझेको होस् नि घोडा, तँ तल तेरो छामेर बसिराख, झल्ला भडाल्नु, बुझेकी होस् नि।